फेपुला टासी देले, welcome to my Moon vlog। साथीहरू, तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म हिम्चु गार्डन आइसकेको छु। आजको हिम्चु गार्डन चाहिँ कस्तो छ, म तपाईँहरूलाई देखाउँछु, भिजिट गराउँछु। म सँगसँगै जानु होला ल। यो चाहिँ मेरो तिनचोटि भइसक्यो योसँग चाहिँ मेरो। यहाँ चाहिँ यस्तो छ साथीहरू, यस्तो ब्युटिफुल गार्डन छ होइन, सानो गार्डन छ, चिटिक्क परेको गार्डन छ, तर यस्तो सुपर ब्युटिफुल छ। यहाँ हेर्नु न, यस्तो दामी दामी छ क्या, यस्तो दामी छ। यतापट्टि पनि हेर्नु नि, ट्रीहरू यस्तो दामी दामी छ। घाम पनि ट्याक्क लागिरहेछ साथीहरू। वा, यस्तो सुपर ब्युटिफुल छ। यहाँ हेर्नु न साथीहरू, यहाँनिर चाहिँ सानो झर्ना छ, यति ब्युटिफुल छ। हेर्नुहोस् झर्ना, यस्तो दामी छ झर्ना। अनि यहाँनिर चाहिँ यस्तो छ, नेपालको भाइब्स छ है साथीहरू, नेपालको भाइब्स यस्तो दामी छ। बिहान बिहानै चाहिँ म यहाँनिर किन आएको भने नि साथीहरू, हामी चाहिँ सिटी आउने काम थियो क्या, अनि त्यही भएर आएको। अनि यहाँ यसो आएको बेलामा नि यो घुम्नु पर्यो भनेर हो है साथीहरू। यस्तो राम्रो छ, यस्तो ब्युटिफुल छ। आज चाहिँ हामी बिहान बिहानै आएको हो हिम्चु गार्डन। सुपर हिरो आएको छ। आज किन आएको सिटी?
अब म त पासपोर्ट ल्याउन आएको नानी।
ए हो, हामी चाहिँ पासपोर्ट लिन आएको थियौँ कि साथीहरू। यहाँ आएको बेलामा नि यसो हिम्चु गार्डन पनि डुलिदिउँ न भनेर हो है।
हो।
अनि अब चाहिँ हामी पासपोर्ट पनि ल्याइसकेको छु मैले चाहिँ, हामीले होइन।
हजुर हजुर।
अब यहाँ यो चाहिँ के गार्डन अरे विकास?
यहाँ त हिम्चु गार्डन अरे हौ, हिम्चु सत्रकै भएको यहाँ। दामी छ है, दामी।
सानो छ तर ब्युटिफुल छ नि।
Small to beautiful.
यस्तो दामी प्लेसमा घुम्न आएको छ मर्निङ मर्निङ।
काटेर मिलाउँदैछ नि।
यसलाई के भन्छ विकास?
धुपी।
धुपी, धुपीको यो ट्री बनाएको छ क्या यहाँनिर। यहाँनिर आऊ, छिटो आऊ त। यो साथीहरू, यो धुप्पीको ट्रीहरू होइन, कस्तो मजाले बनाएको क्या ट्रीको ट्रीहरू। यहाँ हेर्नुहोस् त, कस्तो दामी। यहाँ फुल फुलिरहेको रहेछ। अनि यहाँनिर बनाउनेहरूले बनाइरहेको रहेछ, काम गरिरहेको रहेछ। कस्तो दामी छ नि। हामी चाहिँ बिहान बिहानै हिम्चु गार्डन भिजिट गरिसक्यौँ। अब हामी कहाँ जान्छौँ?
अब हट एन्ड स्पाइसी खानु।
अब भुँडीको पूजा गर्नु जाने अरे, हट एन्ड स्पाइसी जाने अरे साथीहरू। अब सिटी आएपछि त यतिको त खानु पऱ्यो नि। हामी अघि जान्थ्यौँ कि साथीहरू, के अरे बन्द 11, साढे 11 बजी कि 11 साढे 11 बजी मात्रै।
11 बजी खुल्ला।
यो हेर्नुहोस्, नेपालको भाइब्स आउँछ यहाँनिर गेटहरू। के अरे 11 बजी मात्रै ओपन हुने रहेछ, 11 बजेको छैन नि त। अनि अब चाहिँ हामी हट एन्ड स्पाइसी जान्छौँ।
ओटे।
हामी चाहिँ अब हिम्चु गार्डनलाई बाई बाई गरेर हट एन्ड स्पाइसी जाँदैछौँ। के गरे?
हट एन्ड स्पाइसी खानु, हट एन्ड स्पाइसी।
त्यो नखाइकन घर जाँदा चाहिँ के हुन्थ्यो?
ओहो ओहो, तिनचोटि भइसक्यो, अब त खानै पर्छ। तिनचोटिमा त रागत छिनाउनै पर्छ।
सिटी आएपछि नि हट एन्ड स्पाइसी नखाई घरै नजाने रे हो कसै कसै यहाँ, त्यही भएर जाँदैछु। ऊ यहाँ
यता।
आऊ आऊ जाउँ, टाइम भयो। बिचरा बाजे बसिरहेको रहेछ। बाजेलाई पैसा दिने देऊ। Hello.
What happened here?
बिचरा माया लाग्यो। चुरोट पनि देऊ न, तिमी खान्छौ त।
You want to smoke?
देऊ बिचरा।
I bring, okay?
माया लाग्दो बाजे बसिरहेको रहेछ। विकास चाहिँ हाम्रो गाडीमा यति ढक्का पैसा त्यही सबै लगेर दियो। अनि उसले खाने जिनिस पनि खाँदो रहेछ कि, अनि ऊ लगेर दिनु आँटेको छ। माया लाग्छ हौ कुनै कुनै बुढाबुढीहरू देख्दा त। ऊ पर हेर्नु, जे सक्छ त्यही त दिने हो नि त नि। हेर्नु, दिइरहेको छ विकासले। बिचरा खुसी भयो नि बाजे।
विकास खुसी भयो बाजे?
अँ, ह्याप्पी my heart भन्दै थियो।
बिचरा माया लाग्दो रहेछ नि।
मलाई त के के अब माया लाग्छ बुढाबुढीको।
माया
यस्तो वाला दिनु अरे क्या, दान दियो भने राम्रो हुन्छ अरे, अब अर्को जन्ममा पुण्य पाउँछ अरे क्या।
त्यही भएर गर्नुपर्छ क्या बुढाबुढीलाई चाहिँ।
मान्छेले पैसा ठुलो होइन अरे नि त, दान गर्न ठुलो अरे नि त।
जति छ त्यति गर्नु नि त नि।
फेरि पूर्वजन्म हुनसक्छ अरे क्या यस्तो गऱ्यो भने।
ओके।
आफूले अहिलेको अहिलेको यसमा आफूले जुन जुन क्यारेक्टर गरिरहेको छ नि, त्यही क्यारेक्टर गऱ्यो भने राम्रो भयो भने जन्मिन्छ अरे।
गुड जब। ए हो त, अनि मैले पनि नि गर्नु मनपर्छ, तर म चाहिँ त्यस्तो धेरै त देखाउँदिनँ, म त गर्छु, गर्नु चाहिँ मनमा छ नि त जे भए पनि होइन साथीहरू। अहिले चाहिँ भिडियो बनाउँदै आइरहेको थियौँ कि त्यहाँनिर देखेँ, अनि अझ ओपन भयो कि यहाँ हट एन्ड स्पाइसी आएको साथीहरू। कति बज्यो?
ओपन गर ल छिटो।
छिटो ओपनिङमा लेखेको छ त, ओपनिङ फर्स्ट ए भन्नु नि सेकेन्ड रहेछ क्या हो हामी। हाई साथीहरू, हामी चाहिँ फर्स्टमा आएर चाहिँ यो लेमन जुस चाहिँ अर्डर गऱ्यौँ। लेमन जुस चाहिँ छिट्टो ल्याइदिन्छ क्या अर्डर गर्ने बित्तिकै। फर्स्ट अर्डर चाहिँ हाम्रो लेमन जुस भयो, अनि अरू अरू चाहिँ हट एन्ड स्पाइसी चाहिँ अर्डर गरेर हामी वेटिङ गर्दैछौँ। यहाँ हाम्रो विकासले चाहिँ लेमन जुस चाहिँ ग्लासमा सारिसक्यो साथीहरू, आइस लगाइरहेको छ। अनि हामी चाहिँ लेमन जुस चाहिँ चेस गरेर चाहिँ खाँदैछौँ दुईजना भएर चाहिँ। साथीहरू, हाम्रो चाहिँ हट एन्ड स्पाइसी पनि आइसक्यो। विकासले हम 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 गर्दै खाने भनिरहेछ क्या, पुरा एक्साइटेड भएर चाहिँ। त्यहाँनिर हामीले चाहिँ एक टिफिन भात अर्डर गरेको थियौँ होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ हट एन्ड स्पाइसी पनि आफू आफूले आफू आफूलाई मनपर्ने आफू आफ्नो चोइसमा चाहिँ कराईबाट निकाल्दै खाइरहेको छौँ साथीहरू। मलाई चाहिँ पाइनएप्पल र चिकन मात्रै मनपर्छ, अनि त्यही खाने छाने। अनि त्यहाँको चाइनिज नुडल हेर्नु न, त्यहाँ हट एन्ड स्पाइसी। मलाई चाहिँ चाइनिज नुडल एकदमै धेरै मनपर्छ क्या यहाँको, यस्तो फेभरेट हो। अनि पाइनएप्पल यस्तो मिठो लाग्छ यहाँको पाइनएप्पल। है, मैले निकालेको छु नि नुडल्स हो क्या, कस्तो तातो रहेछ, कति धेरै तातो, खानै सकिनँ मैले त सुरुमा त, तातो रहेछ भनिरहेको थिएँ। विकास र म चाहिँ गफ गर्दै खाइरहेको थियौँ। विकासले चाहिँ हेर्नु नि त्यहाँ खानै नपाएको जस्तो गरेर कम्की कम खाइरहेछ। कति कति दिन पछाडि आएर खाएको भनिरहेछ क्या। अस्ति हामी दुईचोटि गयौँ, दुईचोटि नखाइकन आयौँ क्या, अनि त्यही भएर तिनचोटिको पालिमा चाहिँ मजाले खाएर आएको। पुरा गफ लगाइरहेको थियो विकास, कति धेरै हँसाइरहेको थियो, हामी चाहिँ हाँस्दै खाइरहेको थियौँ। मैले चाहिँ भोइस ओभर गर्नुको कारण साथीहरू, त्यहाँ चाहिँ साह्रो गीत बजाउँछ क्या, अनि गीत बजाउँदाखेरि चाहिँ कपिराइट लाग्छ भनेर मैले चाहिँ भोइस ओभर गरेको। हामी चाहिँ लेमन जुस अनि हट एन्ड स्पाइसी भातसँग चाहिँ आफूलाई मनपर्ने मनपर्ने छान्दै, विकासले चाहिँ सबै खान्छ क्या त्यहाँको, मलाई चाहिँ मन पर्दैन नि त। अनि त्यही भएर म चाहिँ नुडल्स, चिकन अनि पाइनएप्पल, अनि त्यहाँनिर राइस केक हुन्छ त्यहाँनिर, यस्तो मिठो हुन्छ नि राइस केक, खान्छु म चाहिँ। विकास चाहिँ गम्के गम खाइरहेको छ, कस्तो खानु मन लागेको थियो क्या उसलाई चाहिँ, यस्तो धेरै। मजाले इन्जोय गऱ्यौँ हामी दुईजना बुढाबुढी चाहिँ। आजको हाम्रो हट एन्ड स्पाइसी चाहिँ मजाले इन्जोय गऱ्यौँ दुईजना भएर। यति मिठो थियो नि साथीहरू, यति मिठो हुन्छ नि यो चाइना टाउनको हट एन्ड स्पाइसी, यति मिठो हुन्छ, जति कुरा गरेर नि थाकिँदैन क्या, त्यस्तो मिठो हुन्छ। त्यही भएर हामी चाहिँ सिटी गएको बेलामा अरू दोकान चाहिँ जाँदैनौँ, खालि यहीँ हट एन्ड स्पाइसी मात्रै जान्छौँ क्या, कस्तो मिठो हुन्छ। अनि हामी खाएर निस्क्यौँ साथीहरू। हामी चाहिँ हटपट खाइसकेर पनि अब घर लागेको देखाइदिनु न। हामीले चाहिँ आमालाई चाउमिन मगाएर ल्याइदिएको छौँ नि। के साह्रो जाडो।
त्यहाँनिर हटपट खाने ठाउँमा चाहिँ साथीहरू भिडियो नबनाएको, थोरै मात्रै, थोरै मात्रै बनाएको। साह्रो गाना बजाउँछ त्यहाँनिर।
आज त अलिक अगाएन हौ।
त्यत्रो खाएर पनि अगाएन भन्छ यार। कस्तो चाहिँ रहेछ हौ भुँडी पनि।
भात कम।
ओ पर हौ गाडी भएकोतिर आइसक्यो हामी।
भात कम्ती भयो, त्यो माल धेर भयो क्या।
के को माल हौ त्यो? हट एन्ड स्पाइसीलाई माल भन्छ? ग्यास्ट्रिकलाई म अर्को मान्छेले अर्कै बुझ्छ क्या, त्यस्तो भन्नु हुँदैन खानेकुरालाई। मैले चाउमिन ल्याइदिएको छु, खानु ल। आमा त जानु भएन त्यता। ल, अब हामी घर लागेको साथीहरू, घर पुगेपछि भेटौँ ल।
ओके।
ओके भन्नु त ड्राइभर चाहिँ।
ओके, ओके।
अच्छा, त्यो चाहिँ के साह्रो जाडो, जाडोले मरे।